नेपाललाई टाट पल्टाइसकेका छन्। काम गर्नु राम्रो पर्छ कि पर्दैन? यिनीहरू सबै छ हचुवाको भरमा काम गर्नु पाइन्छ। त्यसो भएको हुनाले नेपाल सरकारले पनि अलि राम्रो राम्रो खालको इन्जिनियर पठाउनु पर्यो नि त।
पढेको इन्जिनियर पढाउनु पऱ्यो होइन?
पढ्नु त पढेकै होला, नपढेको भए त यो काम त गर्ने थिएन।
पढेको हुनु पऱ्यो।
तर कुन खालको पढ्यो भने मुनि जग चाहिँ मकेर गइसकेको छ अनि माथि चाहिँ आएर छाना हालिदिने, यो कुन इन्जिनियर हो?
त्यही भयो।
त्यसो भएको हुनाले त्यो खाएको बजेट पनि सबै।
दर्शक पनि यतिखेर तपाईँहरूले हेरिरहनुहुन्छ तितुङ अनलाइन मिडिया। अहिले म धरान-८ को यो अरुण टोल छेउबाट जाने जुन एउटा हाइवे छ, अहिले यो तिन ढुङ्गामा चाहिँ आज राति परेको पानीले चाहिँ यो सडकको अवस्था अहिले यस्तो भएको छ।
अब के गर्ने यो
अहिले यसलाई चाहिँ यो ठाउँलाई चाहिँ विशेष गरी तिन ढुङ्गे भनेर चिन्ने गर्दथ्यो र आज राति परेको पानीले चाहिँ लगभग राति 3:30 बजीतिर चाहिँ यसरी चाहिँ यो चाहिँ पुल थियो, तिन ढुङ्गे, तिनवटा ढुङ्ग भएको चाहिँ जहाँबाट चाहिँ यो खरे खोलालाई चाहिँ पास गर्ने जुन चाहिँ पुल थियो, त्यो यसरी सडक चाहिँ अहिले भाँसिएर यो भाँचिएको छ।
त्यसले मान्छे मार्छ। 3 बजे म
अहिले यहाँ चाहिँ सवारी आवत जावतलाई पूर्ण रूपमा चाहिँ अवरुद्ध छ। अहिले हामी यो धरान-८ को यो अरुण टोल ठ्याक्कै यो चाहिँ बौद्ध दाह संस्कारको चाहिँ बिचमा रहेको यो सडकमा चाहिँ अहिले यो अवस्था बनेको छ। स्थानीय सरकारलाई एकदमै यो ध्यान आकर्षण पनि हामी गर्न चाहन्छौँ। अहिले सडकको अवस्था एकदमै नाजुक छ। सायद यो पुनः फेरि आज राति फेरि बर्सात भयो भने चाहिँ पानी फेरि ब्लक भएर चाहिँ बस्तीतर्फ चाहिँ अलिकति कटान गर्ने हो कि भन्ने कुरा पनि यहाँबाट चाहिँ हामी देख्न सक्छौँ। सडकको अवस्था अहिले यस्तो छ। अहिले विशेष गरी यो बाटो हुँदै धरानको तिनकुने हुँदै यता हरियालीतर्फ आउने सडक चाहिँ पूर्ण रूपमा अवरुद्ध छ। अहिले यसरी यात्रुहरू चाहिँ यसरी बिच बाटोबाट फर्केर जानुपर्ने अवस्थाहरू हामीले देखिरहेका छौँ। यति धेरै चाहिँ फुटेको छ यो भाँसिएर सडक चाहिँ यो अवस्थामा पुगेको छ। यति धेरै यहाँ फरक छ, यति धेरै फरक छ हेर्नुहोस् त। यति यसरी मजाले फुटेर चाहिँ अहिले यो बाटो हुँदै सवारी साधनहरू आउनु जानु चाहिँ बिल्कुलै नसक्ने अवस्था बनेको छ र अहिले अवस्था यस्तो छ। हामीले ढ्वाङ पनि यहाँ देखिरहेका छौँ, तिन ढुवाङ्गे यो ठ्याक्कै बौद्ध दाह संस्कारभन्दा चाहिँ अगाडि रहेको यो हाइवेमा चाहिँ अहिले यसरी चाहिँ यो सडक चाहिँ पूर्ण रूपमा अवरुद्ध भएको छ र आज राति परेको पानीले चाहिँ यो भाँसिएको भन्ने कुरा चाहिँ यहाँको स्थानीय वासीहरूले भन्नुभएको छ। दाइ, तपाईँको घर चाहिँ कहाँ हो दाइ?
मैले गरियो।
ए, नजिक आउनुहोस् त, यता आउनुहोस् त,
हजुर हजुर भन्नुहोस्।
यता बस्नु,
मैले यसरी हजुर हजुर हजुर।
यता बस्नु, यता तल बस्नु। हजुरको नाम चाहिँ?
ए मेरो घर गोपाल हो, गोपाल पुर्याएर हो।
गोपाल के हो? यो कतिखेर भएको घटना हो यो?
3 बजे 5 मिनट हो राति।
राति?
स्कुटी आएको थियो होइन, 5:30 बजी आमाहरू एकछिन सुत्यो होइन, स्कुटीमा निकालेर हामीहरू पर्छ त।
हजुर हजुर हजुर। यो सडक भाँसिएको छ होइन, यसलाई तिन ढुवाङ्गे पनि भनेर चाहिँ चिनिन्छ। राति आवाज आयो, गडाङगुडुङ भयो,
हजुर हजुर। मैले केही आएको छैन, थाहा पाएन।
थाहा पाएन है? पानी परेको बेला यस्तो भएको हो?
हजुर हजुर।
ए ल ठिक छ, धन्यवाद दाइ।
त्यही
यहाँको एकछिन दाइ, एकछिन ल, म उहाँसँग के कुरा गर्न चाहन्छु। नमस्ते दाइ, तपाईँ यहाँ अरुण टोल निवासी हुनुहुन्छ।
नमस्ते। हजुर हजुर।
यो कतिखेर भएको घटना हो दाइ यो चाहिँ?
यो 3 बजी अरे।
राति 3 बजे पानी परिरहेको थियो त्यो बेला?
हजुर, पानी परेको थियो।
यो चाहिँ यो यसरी भाँसिँदाखेरि के आवाजहरू आयो?
अब त केही थाहै पाइएन, टपक्क बस्छ।
थाहै पाएन है कसैले, बस्तीको मान्छे कसैले थाहा पाएन।
थाहा पाएन।
यहाँ बाइक पनि झऱ्यो अरे रात 3 बजी, स्कुटी अरे।
गाडी
यतापट्टि बसिदिनुहोस् त हजुर। है
स्कुटी यहाँ छ, स्कुटी
भनेपछि अहिले रातिदेखि चाहिँ यहाँ सवारीहरू आवाजात गर्नुलाई पूर्ण रूपमा चाहिँ बन्द भइरहेछ।
बन्द भएको
अनि हाम्रो स्थानीय सरकारले खबर भयो, वडा अध्यक्षज्यूलाई आउनु भएको छ, के भन्नुभयो उहाँले चाहिँ?
भयो भयो, आएर जाइसक्नु भयो। खोइ कुरो त के सुन्नु बुझिएन, ऊ आफ्नो सल्लाह गर्नुभयो अनि जानुभयो।
ए हाम्रो मेयर उपमेयर साहबहरूलाई जान।
आउनु त आउनुभएको थियो। मेरो त म घरमा थिइनँ, आएको थिइनँ,
त्यत्रो मैले फोन गरेँ, फोन गरेर
हजुर हजुर।
नगरपालिकाबाट चाहिँ आएर जानुभयो।
घडीमै फोनै छ।
ए हाम्रो अध्यक्ष धनबहादुर राई हुनुहुन्छ होइन 8 नम्बरको।
आउनुभयो आउनुभयो।
के कोही
र के छ अब यो त तत्कालै बन्ने खालको अवस्था त देखिँदैन।
यो त खै गाह्रै होला।
अनि बस्ती पनि निकै जोखिम भयो नि त। अब यो भाँसिएर भित्र छिरेको छ दाइ होइन,
हजुर,
हजुर हजुर।
अब राति ठुलो भल आयो पानी आयो भने त फेरि यो खर्यो त फेरि लान्छ भन्दा नि यो जमेर फेरि तपाईँको बस्तीतिर पो फेरि चाहिँ जाने हो कि पानी भन्ने कुरो हो क्या।
यो त जान लान्छ अनि गाह्रो अनि त गाह्रो हुन्छ नि।
के भन्नुहुन्छ तपाईँहरूलाई, स्थानीय सरकारलाई के भन्नुहुन्छ त अब?
हामी त अब खोइ के भन्नु त, अब हाम्रै बिजुक पार्छ, यो सडक पार लाने कुरा आएन। यहीँ पानी जमियो भने त खतम हुन्छ हामी।
ए हो हो,
बरु यो हटाइदिनु बरु राम्रो हुन्छ।
भनेपछि अब यो त अब यसरी यहाँ बेरा चाहिँ लगाइदिएको छ, यहाँ डेन्जर छ भनेर चाहिँ यसरी चाहिँ अब यो
हजुर, त्यो त गाडीको
भाइ
सिग्नल त छ।
लागि जतन गर्नु पऱ्यो।
भाइ त्यो भएन, त्यो भएन नि हामीलाई।
स्कुटी पनि यहाँभित्र पर्यो भन्ने कुरा आयो, के
यहाँ चाहिँ स्कुटी पाइले
पर 3 बजी गएको अरे
निकाल्यो? राति निकालो?
निकाल्यो अरे।
स्कुटी यहाँ मैले निकालेको, हामीले निकालेको।
ओहो, दर्शक अहिले हामी यो धरान 8को यो राजमार्गलाई चाहिँ के भन्छ त यसले?
यो अरुण टोलै भन्छ,
अरुण यो सडकलाई के भन्छ अहिले?
अरू
यो कालो पत्थर भएको छ नि, तिन ढुवाङ्गे भन्छ यसलाई
3 ढाङ्गे भन्छ।
ड्युटी।
चाहिँ। ए दर्शक, यतिखेर म धरान 8मा भएको जुन एउटा सडक, यो मदन भण्डारी राजमार्गको यो तिन ढुवाङ्गेमा जुन एउटा सडकको जुन विपत्ति, एउटा चाहिँ प्राविधिक कमी कमजोरी या भनौँ या के भनौँ, यो सडक भाँसिएर चाहिँ यो पुल भाँचिएको छ। अहिले म उक्त स्थलमा अहिले आइपुगेको छु र म अहिले यहाँ स्थानीय वासी एक अग्रज व्यक्तिसँग पनि के कुरा गर्न लागिरहेको छु।
ए हल्ला नगर तिमीहरू जा त।
दाइ स्वागत छ, नमस्कार।
स्वागत छ, नमस्कार फेफुल्ला।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम परशुराम वाइबा तामाङ, म धरान-८ शहीद रत्न मार्गमा बस्छु।
हजुर, घर चाहिँ हजुरको यहीँ? हजुर, हो
यो एरिया हाम्रै हो, तर अहिले यो जनजागरण के अरे यो टोल विकासको जो कमिटी भेला भएको के अरे 15 नौवटा वडा उयो छ हाम्रो टिएलओ, त्यसको चाहिँ यो चाहिँ अरुण टोल टिएलओको पर्छ।
हजुर हजुर,
तर अरुण टोल टिएलओ परे पनि म पनि त्यहीँको यहीँको भएको हुनाले मेरो यहीँनिर घर बन्दैछ।
ए हजुर हजुर, टेलोको के भन्नुहुन्छ हजुर चाहिँ?
त्यसो भएको हुनाले म अध्यक्ष हो, हिमाली सामुदायिक वनको पनि अध्यक्ष र टिएलओको पनि, तामाङ समाजको पनि, सुकुम्बासीको पनि, तिनवटा रोडको पनि पार्टीको सङ्घीय सदस्य म यो पहिचानवादी एउटा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको सङ्घीय सदस्य र भूमि अधिकार भनेको सुकुम्बासीप्रतिको पार्टीको राष्ट्रिय अध्यक्ष पनि हो म।
ए हे हे, ए हजुर हजुर, ए हजुर हजुर, ए ए हे हे, विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ।
त्यसो भएको हुनाले 11वटा सङ्घ संस्थाको अध्यक्षको जिम्मेवारी लिएर चलाइरहेको छु अहिले। साधारण म चाहिँ हल्का साधारण एक तपाईँ हामी एउटै भोट हाल्ने एउटा नागरिक हो।
हो,
त्यसो भएको हुनाले यो गहिरो दुःख लाग्दो कुरा छ यहाँनिर।
हजुर हजुर,
अब आज पत्रकार साथीहरू, मिडियाको साथीहरू धेरै आउनुभयो। अस्ति नै 1-2 महिना अगाडि यहाँ पल पर्दाखेरि हामीले यो वार्डमा पुर्यायौँ, व्यवस्था भयो, इन्जिनियर साहबहरू आउनुभयो, देखायौँ, व्यवस्था भयो। त्यसको पछाडि फेरि यहाँनिर 3वटा भङ परेर सबै गयो, व्यवस्था भयो। अनि इन्जिनियर साहबहरू 15 दिन अगाडि आएर तल फोटो खिचेर लानुभयो, होइन?
हो
त्यसो भएको हुनाले यो अति आवश्यक र महत्त्वपूर्ण यो तपाईँको चाहिने मैले चाहिँ के भन्न चाहन्छु भने साथीहरूलाई, इन्जिनियर साहबहरूले त पढ्नु भएको छ नि त, त्यसै त इन्जिनियर त भएन।
हो हो, भएन, हो
उहाँले त तपाईँको चुप्पै उता जातिमारू कमसेकम भने पनि तपाईँको 15-16 वर्ष त उहाँहरूले धेरै पढ्नुभयो होला, आमा बाउले खर्च धेरै गर्नुभयो होला, इन्जिनियर पास गर्नुभयो होला, त्यही सम्बन्धी त पढ्नुभयो होला।
हो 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 हो,
तर इन्जिनियर साहबहरूले के चाहिँ हेरिरहनु भएको छ? तल जग कुहिराखेको छ, माथि छाना हालिरहेछ। हामीले अनुरोध गरिरहेको छौँ यो बाटो चाहिँ गइसकेको छ है पुल। यो 12 सालमा चाहिँ 2012 सालमा चाहिँ गोराले चाहिँ यो बनाएको, यो चाहिँ उहाँहरूले अनुसन्धान गरेर बनाएको बाटो तिनढुवाङ्गे।
तिन ढुवाङ्गे, हो
यो चाहिँ घोपा क्याम्प र के अरे तपाईँको तिनकुने र घोपा क्याम्प जोडेको।
हो हो हो
अब इन्जिनियर साहबहरूले के गर्नुभयो भने गोराले बनाएको पिचदेखि माथि 4 फुट हालेर, जस्तै तल त्यो ढुवाङ गइसकेको छ त्यहाँ माथि तपाईँ हेरिरहनु भएको छ, त्यहाँ हेर्नुहोस् है मिडिया सर, 4 फुट माथि ओछ्याएर उहाँहरूले ठुलो चाहिँ के अरे तपाईँको के अरे भन्छ त्यो धेरै लोड भएको लोडर कुदाउँदाखेरि अनि यो सबै गयो नि त।
हो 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 हो
ल भन्नु त, त्यहाँ 4 फुट ओछ्याएको छ।
हो हो हो, एकदम
उहाँहरूले पढेको यही हो, त्यो पढेको कसरी पढिरहेछ, यति थाम्छ, यति ओजन थाम्छ, यसको चाहिँ यस्तो हो मापदण्ड भनेर उहाँहरूलाई थाहा हुँदैन। अनि हामीले भनेको यो बाटो अहिले नबनाउनुहोस्, पहिले पुल बनाउनुहोस् भनेर हामीले वार्डमा पनि कुरा पुर्यायौँ।
अँ
अहिले विशेष गरी एक नम्बरमा जनप्रतिनिधिको के अरे भन्छ यो कमी कमजोरी छ। जनप्रतिनिधिले हामीले भनेको कुरा सुन्नुभएको भएर अनि यहाँ वार्डले सुनेर माथि नगरपालिकामा लगेको भए, नगरपालिकाले सम्बन्धित ठाउँमा कुरा गरेको भए अब यो बाटो पहिले पुल बनाएर मात्रै यो बाटो बनाउनु पर्ने हो नि त। यहाँ हजारौँ चाहिँ के अरे प्रतिशत इन्जिनियरको गल्ती छ र जनप्रतिनिधिको गल्ती छ।
हो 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 हो
यहाँ हामीले भनेको कुरा उहाँहरूले सुनेको भए, जनप्रतिनिधिहरू भनेको जितेर जानुभयो, उहाँहरूले तलब भत्ता खाइरहनु भएको छ।
हो हो,
हामी घरको खाना खाएर हामी कुरा पुऱ्याइरहँदाखेरि अनि उहाँहरूले त्यो कुरा चाहिँ उठाउनु पर्दैन।
पहिलो दोष चाहिँ तपाईँ कसको दिनुहुन्छ?
दोष चाहिँ एक नम्बरमा यहाँ जनप्रतिनिधिको छ, अनि एकै नम्बरमा पर्छ यो इन्जिनियर पनि।
जनप्रतिनिधि? हो
इन्जिनियर यो खालको इन्जिनियर अब यहाँ के अरे हचुवाको भरमा राज्यको ढिकुटीको पैसा दुरुपयोग गरेर नेपाली जनता 3 करोडको चाहिँ नि के अरे कर उठाएको पैसा दुरुपयोग गरेर मुनि जरा मकेर गइसकेको छ, माथि छाना हाल्ने इन्जिनियर, त्यस्तो इन्जिनियर हुन्छ?
हो हो यो त
यो हजार हजार प्रतिशत इन्जिनियर साहबले गल्ती गर्नुभएको छ। यो हामीले हुँदैन भन्दा भन्दा यो के गरेको, 4 फुट ओछ्याएर अनि ठुलो चाहिँ हाई त्यो वेट भएको चाहिँ लोडरले पेरेपछि अनि त्यो जाँदैन त पुरानो।
हामीले देखिरहेको छौँ, सर्वसाधारण मान्छेले हेर्दाखेरि पनि मुनि चाहिँ होम पाइप एउटा चाहिँ फलामको पाइप हालेको छ पानी पास गर्नु लागि होइन, हालेको छ।
तिनवटा हो यो, पहिला 12 सालमा हालेको, यो ब्रिटिसले हालेको।
यो त तपाईँको अलरेडी एक्सपायर पनि भएको रहेछ यो होइन, यो त गइसकेको रहेछ।
त्यसको पाटपुर्जा त सबै गइसकेको छ। हजुर,
यो देखि देखि पनि उहाँहरूले गर्नुभयो,
उहाँहरूले गर्नुभयो, हाम्रो कुरा सुन्नु भएन।
तपाईँहरूले बारम्बार तागेर गर्दा पनि यसको सुनवाई भएन।
हामीले भनेकै हो, हामीले भनेको यो बाटो चाहिँ बनाएर उहाँहरूले अस्ति नै सबै नापी उठाएर लगेर चाहिँ अब त्यो सरकारलाई बुझाएको होला ठेकदारले। अब यहाँनिर 4 इन्चीको ढलाइ गरेको भन्छ, यहाँनिर 1 इन्ची मात्रै ढलाइ देखिरहेको छु, पिची हो। अनि यो हचुवाको भरमा राज्यको ढिकुटीको पैसा खाने खातेहरूलाई के गर्नुपर्ने हामीले?
ओहो
यो 4 फुट छ, यो 4 इन्ची छ, यो 1 इन्ची मात्रै ढलाइ गरिरहेको छु। यो सबै यो के डुप्लिकेट काम भएको छ। र यो जस्तै पानी बग्ने तपाईँको जुन यो छ नि कलपट, यो दुई साइडको, यो दुई साइड छ नि यो कलपट बनाएको, यहाँ एउटा तपाईँको एक सुता पनि एउटा केही केही रडहरूको चिनो चपेटा छैन।
ओहो ओहो ओहो
अनि त्यो पनि तपाईँको के छ भने काहीँ चाहिँ लगेर यसो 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 बनाएको छ, काहीँ अलि स्ट्रेट बनाएको छ, अनि भनौँ भने फेरि रिसाउँछन्। त्यसो भएको हुनाले यो सबै हचुवाको भरमा यो राज्यको ढिकुटीको पैसा दुरुपयोग भइरहेछ। यो मदन भण्डारी राजमार्गको बाटो भने यसो नगरौँ त, मदन भण्डारी राजमार्गको बाटो भनेको पानमारामा तपाईँको 10 मिटर चाहिँ ओछ्यायो। अब हाम्रोमा पनि 10 मिटर चाहिँ किन हाम्रोमा 7 मिटरमा चाहिँ ओछ्यायो बेस उहाँहरूले।
ओहो
अनि हामीले थाहा पाएर कुरा उठायौँ र टिएलओको 4-5 जना टिएलओ गएर वार्डमा मिटिङ गरेर अनि इन्जिनियर साहबलाई फोन गरेर हामी भोलिदेखि बाँस तेर्स्याउँछौँ, हाम्रोमा पनि 10 मिटर हुनु पर्यो भनेपछि अनि पानमारा क्षेत्रमा चाहिँ बजार एरिया पऱ्यो अरे, हाम्रो चाहिँ जङ्गल पऱ्यो अरे।
ए ए
मुख्य धरानको सहरको एरिया त यो हो नि।
ओहो हो
अनि हाम्रोमा चाहिँ 7 मिटर, त्यसो भएको हुनाले उहाँहरूले चाहिँ 10 मिटर चाहिँ बनाउनुपर्छ, हामी बाँस तेर्स्याउँछौँ भन्दाखेरि भगिराज या हाम्रो बमजन टोलको टिएलओको अध्यक्ष र जनजागरणको मै परशुराम वाइबा अध्यक्ष होइन, हाम्रो 300 घरभन्दा अलिक बढी छ।
ओहो
त्यसो भएको हुनाले उहाँहरूले हामी बनाउँछौँ थप्छौँ बेस भनेर उहाँहरूले थप्नुभयो। तर 9 मिटर के अरे पहिले 7 भयो, 10 मिटर थप्नुभन्दा 3 मिटर थप्छौँ भनौँ, भरे 9 मिटरको मात्रै फिस भन्छ, हामी थप्छौँ भनौँ, त्यो 9 मिटर पनि थपेन रहेछ। फेरि यहाँ सबै डुप्लिकेट काम भएको छ, काहीँ फलामहरू लगाएको छैन। अनि हचुवाको भरमा इन्जिनियर आउँदैन, घरिघरि चाहिँ ओभरसेयर आउनुहुन्छ, त्यहाँ हेर्नुहुन्छ, ठेकदारले आफ्नो तरिकाले बेपत्तासँगले काम गरेको छ, पैसाको हिसाब निकालेको छ, गर्नु त पायो मजदुरले काम। तर यो राष्ट्रिय योजना अरे, राष्ट्रिय योजना चाहिँ जनप्रतिनिधिले हेर्नु हुँदैन, नगरपालिकाले हेर्नु हुँदैन। त्यो चाहिँ कुन राष्ट्रको हामी चाहिँ मान्छे हो त? राष्ट्रिय योजनाको बाटो चाहिँ हामीले हेर्नु नहुने? हामी राष्ट्रको जनता भएपछि त्यो पनि सम्पत्ति राष्ट्रको हो, हाम्रो चाहिँ कर चाहिँ जम्मा भएको हो नि त राज्य ढिकुटीमा, त्यो चाहिँ दुरुपयोग भइरहेछ क्या।
अहिलेको नगर प्रमुखको कार्यकालमै भएको हो यो कामहरू कि के हो?
अब उहाँहरू चाहिँ वास्तवमा आउनुपर्ने हो, अब उहाँहरू चाहिँ आउनु भएन।
ओहो
अब एकपल्ट चाहिँ त्यो बाटो नाप्दै आउँदाखेरि चाहिँ उहाँ माथिको मान्छेहरू आउनु भएको थियो, त्यहाँ छुट्याउनु भयो। अनि हामीले वार्डमा पनि लगेर कुरा राख्यौँ। वार्डको अध्यक्षले बोलेको कुरा र हामी तपाईँको लोकल यहाँको चाहिँ स्थानीयवासीले बोलेको कुरा त धेरै फरक पर्छ नि त। उहाँ त 5 वर्षको लागि उहाँहरू त टाउके हो, यहाँको हाकिम हो 8 नम्बर वार्डको, अनि मेयर साहब भनेको त 20 वटा वार्डको हाकिम हो।
ओहो हो उहाँ आधिकारिक व्यक्तित्व।
त्यसो भएको हुनाले उहाँहरूले बोलिदिएको भएदेखि यो पुल नबनाइकन चाहिँ यो बाटो बनाउनु पाउनुहुन्न है तपाईँहरूले भने भए त यो पुल पहिले बन्थ्यो नि त।
ओहो
अहिले तपाईँ हेर्नुहोस् त्यहाँ यलम्बर सामुदायिक वनप्रतिपट्टि त्यो खरे खोलाको पुल, त्यो नयाँ पुल थियो, त्यो पुललाई भत्काएर अहिले कस्तो व्यवस्थापन गरेर बनाउनु भयो।
हजुर हजुर
त्यहाँ 19 नम्बर वार्डको अध्यक्षज्यू अलिक बुझ्ने र तगडा भएको हुनाले, तर हाम्रो चाहिँ किनभने वडा अध्यक्षज्यूले गुनासो मानेकोमा मलाई आपत भएन, तर उहाँहरू चाहिँ एकदमै लचकता, बेसुनवाई, सुनवाई नै नगर्ने, अनि चाहिँ वार्ड अध्यक्ष भएपछि फेरि पनि वार्ड अध्यक्ष फेरि अर्को ताल पनि फेरि चलाउँछु भन्ने जस्तो कसैलाई केही नभन्ने हो कि के हो त्यो?
ओहो ओहो दाइ, अब यो घटना घटिसकेपछि उहाँहरू स्थलगत आउनुभयो होला नि, के भन्नुभयो यतिखेर चाहिँ?
होइन, मैले बिहानै भने, मैले सरकारको इन्जिनियरलाई वीरेन्द्र चौधरीलाई मैले बिहान फोन गरेको थिएँ। उहाँ चाहिँ के भन्नुभयो भने तपाईँ यहाँ स्थलगत हेर्न आउनुहोस् सर, अस्ति फोटो खिचेर एक महिना अगाडि लानुभयो, बोर्ड राख्नु भने त बोर्ड पनि राख्नु भएन, यहाँ पहिरो गइसक्यो, म हिमाली सामुदायिक वनको अध्यक्ष बोलेको हो, परशुराम गएमा त्यहाँ 3 ढुवाको पुल सबै लडौँ भनेको। अहिले हामी आएर कुनै अहिले काम छैन, अब त्यस पछाडि अलिक पछाडि पानीको सिजन कता हटेपछि हिउँदामा बनाउने भन्नुभयो।
ओहो
अनि तपाईँहरूले जानी जानी भत्किएको चाहिँ माथिबाट तल जरा भत्किएको अनि माथि टाउकोमा ढलाइ गरेर किन त्यो कम्पनीको चाहिँ ठेकदार साहबहरूले त त्यो पैसा उठायो त? त्यो पैसा फिर्ता हुन्छ कि हुँदैन भनेको, राज्यको पैसा दुरुपयोग भएन भन्दाखेरि उहाँले के भन्नुभयो भने त्यो पैसा पनि उहाँले पाउँदैन यताउति के भन्नुहुँदै थियो।
राज्यको पैसा दुरुपयोग भयो नि त यहाँ त।
तर कुरो के हो भने जानी जानी पाट पूर्जा सबै खुस्किएको, आजभन्दा 10 वर्ष अगाडिदेखि यो पुल भाँसिएको, तपाईँको 4 फुट त्यो पुल र त्यो के अरे माटो छुटिएको होइन, छुटिएको, अनि त्यो हेरी हेरी हामीले देखाइ देखाइ यिनीहरू ढलाइ गर्ने यहाँ माथि। अब 4 फुट त 4 फुट छ कि छैन त भन्नु त, ऊ तल ब्रिटिसले बनाएको ऊ, अनि त्यहाँ माथि अनि त्यो माटो बिछ्याएर अनि त्यहाँबाट 4 इन्चीको ढलाइ कति भन्थ्यो यहाँनिर, 4 इन्ची त होइन 1 इन्ची चाहिँ रहेछ यहाँ।
ओहो छ
अनि त्यसो गरेर उहाँहरूले बनाउनु भयो। विकास गरेको कुरोमा हामीलाई आपत भएन, हामीले सहयोग गर्नै पर्छ, हामीलाई थाहा छ। तर
अध्यक्षज्यूको भनाइ चाहिँ के रह्यो दाइ अब यो घटनाप्रति के छ? अध्यक्षज्यूले के भन्नु?
मेरो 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 भनाइ वार्ड अध्यक्षज्यू चाहिँ अघि यहाँनिर घर पनि एउटा राति पुरेको छ बिहान, अनि त्यो घर पनि हेर्नु आउनुभयो, अनि उपमेयर साहब पनि आउनुभयो, अनि त्यहाँ हेरेर जानुभयो, अनि इन्जिनियर पनि आउनुभयो, त्यहाँ हेरेर जानुभयो।
अध्यक्षज्यू, वार्ड अध्यक्षज्यूले के हुन्छ?
यो यसको बारेमा के के गर्नुभयो मलाई थाहा भएन। र मैले बिहानदेखि चाहिँ रोडको इन्जिनियरलाई पर्खेको, भातै खाएको छुइनँ मैले, तर आएकै छैन उहाँहरू, मैले देखिनँ आएको मैले देखिनँ।
ए
उहाँहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरू यो हच्चको भरमा काम गर्ने हो भने तपाईँहरू छोडिदिनुहोस्, अर्को इन्जिनियर आएर यहाँ व्यवस्थापन गर्छ यो पुलको। यो पुल भनेको के हो भने यो बाटो भनेको चान्चुने होइन नि फेरि, यो पहाडी भेग तपाईँको यो पर काँकरभित्रदेखि माथिको पहाडी भेगदेखि लिएर सबै यो विभिन्न पहाडी जिल्लाको बाटो यहाँदेखि काठमाडौँ जाने हो यो मदन भण्डारी राजमार्ग होइन।
हो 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 मदन भण्डारी राजमार्ग। हो हो हो
अब यहाँनिर घोपाक्याम्पको ट्याग जोड्ने बित्तिकै त्यो पर तपाईँको के अरे सर्दुको ठुलो पुलमा जोड्ने बित्तिकै र त्यो पानमारा जाने यहाँ पर त्यो तिनकुने परतिर जङ्गलमा जोडिने बित्तिकै यो तपाईँले मैले काठमाडौँ जानु पऱ्यो भने गाडी नम्बर लिएर एक सुट लुगा चाहिँ फेर्ने लुगा दुई सुट सुटकेसमा भिरेर आएर यहाँनिर म उभिएको छु है भनेपछि त्यो गाडीमा यहाँ मेरो घर छ भने म यहाँबाट चढेँ भने काठमाडौँ पुग्ने बाटो हो यो।
हो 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 हो
उहाँहरूले हेलचाक्राइ गरिरहनु भएको छ। त्यसो भएको हुनाले इन्जिनियर साहबहरूको गल्ती छ यहाँ।
हो हो
जानी जानी पहिले पुल बनाउने ठाउँमा इन्जिनियर साहबको गल्ती त भयो भयो, 1 नम्बरमा 8 नम्बर वार्डको समितिको हाम्रो कार्य के अरे अध्यक्षज्यूहरूको गल्ती भयो। उहाँहरूले यो पुल नबनाइकन तपाईँहरूले बाटो बनाउनु पाउनुहुन्न मात्रै भन्दै भए यो बनिहाल्थ्यो क्या।
तपाईँहरूले भन्नुभएको तर कुरा सुनवाई भएन, व्यवस्था भयो तपाईँको।
हामीले भनेको व्यवस्था गरेको क्या, व्यवस्था गरेको, सुनवाई नगरेको।
अब स्थानीय बासीले चाहिँ अब के गर्छ यो विषयलाई?
अब स्थानीयवासीले के गर्छ, परशुराम वाइबाको नेतृत्वमा सबै समाज भेला गर्छ, यहाँ बैठक गर्छ। अनि यो पानीको सिजन पछाडि अहिले हामी भन्दैनौँ यहाँ मान्छे हिँड्ने डुप्लिकेट कसरी लाउनुहुन्छ, अलि यसो के के गरेर गर्नुहुन्छ होला।
टेम्पोरेरी
त्यति पछाडि अब साउन गइहाल्यो, भदौ असोज कार्तिक, कार्तिकदेखि उता मङ्सिरसम्म सुनवाई भएन भने परशुराम वाइबाको चाहिँ तर्फबाट सबै जनता भेला गर्छ यहाँ रोडमा, अनि चट्ट लेखेर लगेर हाल्नुपर्ने ठाउँ कहाँ हो, जिल्ला अदालत कहाँनिर छ, उहाँहरूले देखेको छ कि छैन, त्यो काम चाहिँ परशुराम वाइबाले गर्दैछ। अब मुद्दा चाहिँ कसलाई पर्छ त्यति बेला थाहा हुन्छ लेखेको दिन।
लिखित रूपमा मुद्दा जान्छ
इन्जिनियरलाई पनि जान्छ, वार्डलाई पनि जान्छ, नगरपालिकालाई पनि जान्छ, सबैलाई जान्छ। यहाँ यो खेलाजी गरेर बजेट खानु पाइन्छ?
किनकि
यहाँनिर चाहिँ पानमारामा 10 मिटर छ भने यहाँ चाहिँ 7 मिटरको मात्र किन बनायो? यहाँ 9 मिटरको बनाउँछ कि बनाउँदैन? यो बाटै पास हुँदैन, यो कलपट सबै फेल। अब इन्जिनियर साहबहरू आएर पटक पटक हेरेर निरीक्षण गर्नुपर्छ कि पर्दैन? अनि यिनीहरूले यो चाहिँ कारणले गर्दा अब श्रीलङ्कामा 5 वर्ष अगाडि राज्य सत्ता छोडेर भाग्नु पर्यो राष्ट्रपति र प्रधानमन्त्रीले। त्यस पछाडि अहिले 15-16 एक हप्ता जति अगाडिमा बङ्गलादेशको प्रधानमन्त्री भारतमा आएर लुकिराखेको छ, त्यहाँ हजारौँ मान्छे गोली खाएर मरिसके। अब हामी नेपाली जनतालाई आकुल व्याकुल बनाइसके पार्टीका नेताहरूले सिंहदरबारबाट पनि यहाँको जानु नपाए पनि अथवा के गर्नु नपाए पनि हामी चाहिँ परदेशकोलाई तानेर निकाल्छौँ बाहिर, अनि उहाँहरूलाई निकाल्ने दिन अब धेरै दिन छैन। 1-1.5 वर्षमा सबैको चकनाचुर हुन्छ, उनीहरू भाग्न आँटेका छन्। यिनीहरूले सबै चाहिँ दुबई र चाहिँ तपाईँको सूर्य लाइनमा घर किनिसकेका छन्, पैसा लगेर थन्काइसकेका छन्, नेपाललाई टाट पल्टाइसकेका छन्। काम गर्नु राम्रो पर्छ कि पर्दैन? यिनीहरू सबै हचुवाको भरमा काम गर्नु पाइन्छ? त्यसो भएको हुनाले नेपाल सरकारले पनि अलि राम्रो राम्रो खालको इन्जिनियर पठाउनु पर्यो नि त।
पढेको इन्जिनियर पढाउनु पऱ्यो होइन, पढेको हुनु पऱ्यो।
पढ्नु त पढेकै होला, नपढेको भए त यो काम त गर्ने थिएन। तर कुन खालको पढ्यो भने मुनि जग चाहिँ मकेर गइसकेको छ अनि माथि चाहिँ आएर छाना हालिदिने, यो कुन इन्जिनियर हो?
त्यही भयो।
त्यसो भएको हुनाले त्यो खाएको बजेट पनि सबै फिर्ता गर्नुपर्छ राज्यलाई, यो इन्जिनियरले। म भन्न चाहन्छु, मेरो नाममा उजुरी पऱ्यो भने म बहस छलफल गरेर अदालतमा गर्छु, श्रीमानको अगाडि बहस गर्छु। मेरो त्यति छ। म नेपाली हो, तपाईँ नेपाली हो, तपाईँ एउटा भोट हो, म एउटा भोट हो, प्रधानमन्त्रीको पनि एउटा भोट हो, राष्ट्रपतिको पनि एउटा भोट हो, र इन्जिनियरको पनि एउटा भोट हो, मेरो साहबको पनि एउटा भोट हो। तर हामीले भनेको कुरा किन सुनेन यहाँ? किन सुन्नै गरेन? यो राज्यको ढिकुटीको पैसा दुरुपयोग गरेर 69 वर्ष अगाडि बनाएको पुलमा, ब्रिटिसले बनाएको पुलमाथि आएर ढलाइ गरेर पैसा तपाउने, पानमारामा 10 मिटरको रोड बनाउने, अनि यहाँ घोपा के अरे तिनकुनेदेखि यहाँ के अरे भन्छ पर तपाईँ घोपाकामसम्म चाहिँ 7 मिटरको बनाउने, यो भत्वाहरूलाई अधिकार कसले दियो? सबैभन्दा ठुलो नेपाली जनता हो, नेपाली नागरिक हो। त्यसको वकालत परशुराम वाइबाले गर्छ, त्यसको नेतृत्व गर्छ। यो पुल 3 महिना पछाडि थालेन भने मेरो नेतृत्वमा यो सबै जनता भेला गरेर लगेर मुद्दा हाल्ने काम म गर्छु, परशुराम वाइबाले गर्छ।
परशुराम वाइबाले गर्छ।
मलाई कारवाही गर्नुहुन्छ उहाँहरूले भने म ओके।
अब दाइ अन्तमा अब यहाँ टोलवासीको तपाईँ अभिभावक पनि हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, अन्तमा के भन्नुहुन्छ अब?
अन्तमा म कोहीसँग डराउँदैन। म एक थोपा रगत र यति सास रहन्जेलसम्म राष्ट्र र जनताको पक्षमा सधैँ दिन वकालत गरिरहने बाचा गर्दै हजुरसँग आज बिदा लिन चाहेँ। धन्यवाद।
हस्, धन्यवाद दाइ। हस् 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 दाइ, हस्।
भयो नि त।
दर्शक पनि हेरी तपाईँले अहिले देखिरहनु भएको छ, यो पहिले लागेको होम पाइप जुन छ त्यो किचिएको छ। यो माटोको चाहिँ नि लोडले थेक्न नसकेर चाहिँ यो किचिने गरी माटो धसिएको छ। हामी यहाँबाट प्रष्टै देख्न सक्छौँ। एउटा यो प्राविधिक हिसाबले अत्यन्त चाहिँ नि यो मिस्टेक भएको छ। एउटा फलामको होम पाइपमाथि यत्रो माटो थुपारेर पिच गरेर चाहिँ यो माथि चाहिँ ठुल्ठुला गाडीहरू आवतजात गर्नु गराउनु भनेको चाहिँ यो एउटा लापरवाही देखिन्छ। जो चाहिँ एउटा निर्माण कम्पनी, जो राज्यले पनि यसलाई निगरानी राख्नुपर्ने थियो त्यो बेला, पक्कै पनि यो बाटो पिच गर्नुभन्दा पूर्व चाहिँ यहाँ चाहिँ पक्का पुल निर्माण गरिसके पछाडि मात्र यहाँ चाहिँ पिच गर्नुपर्ने अवस्था थियो। तर यसरी गर्दै गर्दाखेरिको नतिजा आज चाहिँ यहाँको स्थानीयवासीले, यहाँको नगर सरकारले यो विपत्ति एउटा खेप्नु परेको छ। यस्तो छ अवस्था। अहिले यो किचेको पाइपबाट पानी पास नहुँदाखेरि चाहिँ यो राति बाढी इनकेस आइहाल्यो भने फेरि बस्ती निकै जोखिम हुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। नमस्कार, हजुरको घर चाहिँ यहीँ हो?
नमस्कार हजुर, मेरो घर यहीँ नै हो हजुर।
नजिकै हो।
हजुर
यो अहिले जुन किसिमको एउटा चाहिँ नि एउटा आपत्ति आइलाग्यो, यो बाटो पूर्ण रूपमा चाहिँ सडक अवरुद्ध भएको छ यो मदन भण्डारी राजमार्गमा चाहिँ, यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ दाइ?
हजुर हजुर। अब यो चाहिँ किनभने एकतर्फले भन्नु पऱ्यो भने यो पुल चाहिँ डेट अफ भइसकेको हो, एक्सपायर भइसकेको हो।
एक्सपायर भइसकेको।
किनभने 2017 सालको सर्भिस हो यो बाटो, यो पहिलाको ब्रिटिसले गरेको सर्भिस हो र 2018 सालमा चाहिँ यो पिच गरेर चाहिँ अनि प्रयोगमा ल्याएको थियो। अब त्यहाँदेखि अहिलेसम्म गर्दाखेरि त धेरै पुरानो भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब फेरि यो मदन भण्डारी राजमार्गको जुन अब ठेकेदार साहब हुनुहुन्छ या इन्जिनियर जो पनि हुनुहुन्छ, उहाँले यो पुललाई पुरा पूर्ण रूपमा नयाँ
हजुर हजुर हजुर
तरिकाले उहाँले निर्माण गर्नुपर्नेमा उहाँले फेरि यही माथि नै माटो थप्ने काम र यही माथि उहाँले यो पिच ढलाइ गरिदिनु भयो। त्यही कारणले यसलाई धेरै नै बोझ भयो, त्यही भएर थाम्न सकेन। किनकि पहिला नै यो मुनि यो टिनको तिन ढङ्गे छ, तिन ढङ्गेको मुनिको फलाम खिसकेको कारणले गर्दाखेरि त्यो फलामको मुनिबाट चाहिँ पानी कुद्दाखेरि चाहिँ यो तिन ढङ्गे बिचको चाहिँ झऱ्यो। झर्ने क्रममा चाहिँ यहाँनिर यत्रो क्षति भयो। अहिले बाटो नै अवरुद्ध भइरहेको छ।
यस यो लापरवाही चाहिँ तपाईँ कसको भन्नुहुन्छ? राज्यको, ठेकदारको, कसको लापरवाही? स्थानीयवासीको?
यो चाहिँ
तपाईँले त्यो बेला बन्दै गर्दा तपाईँले के अब्जेक्सन गर्नु भएन?
अब यो चाहिँ हामीले चाहिँ भनेको, हामीले भनेको यो पुल चाहिँ पूर्ण रूपमा नयाँ निर्माण गर्नुपर्छ भन्दाखेरि अब उहाँले कुरा सुन्नु भएन। यो चाहिँ अब राज्य अथवा ठेकेदार जो पनि छ, उहाँहरू जोसँग सम्बन्धित छ उहाँहरूकै कमजोरी हो यो।
स्थानीयवासीले त्यो बेला भन्नुभएको थियो।
हजुर, हामीले भनेको यो पुल चाहिँ धेरै पहिलादेखि नै यो यसको डेट एक्सपायर भइसकेको हो भनेर भनिसकेको र पनि उहाँले अब सुन्नु भएन हाम्रो।
अनि प्राविधिकहरूले त पक्कै पनि फिल्ड चाहिँ हेरेर उहाँको त प्राविधिक अध्ययनले मात्र त पुल बन्ने हो नि त, पिच हुने हो। यो मुनि फलामको चाहिँ एउटा ढ्वाङ पत्ता लागेको छ होइन, यत्रो माटो ढिस्को थेक्नु कहाँ सकिन्छ र होइन त? यो त वैज्ञानिक भएन नि त।
हजुर, यो त सक्दैन, यो टिनले त के थाम्थ्यो। अब त्यतिखेर अब 2017 सालमा अब मान्छे पनि त धेरै थिएन, कम्ती थियो। अब ब्रिटिसको पालामा त उहाँहरू ब्रिटिसको मान्छेहरू यहाँ त घोडामा उहाँहरू सवारी गर्नुहुन्थ्यो, अब गाडी प्रशस्त थिएन। तर अहिले त मान्छे पनि धेरै वृद्धि भयो अनि गाडी नै प्रशस्त भएको कारणले गाडीको लोड पनि थाम्न नसकेको, एउटा टिप्परहरू धेरै वेट बोकेको भारी बोक्ने गाडीहरू चाहिँ ओह्रदर गर्ने क्रममा पनि यो अब पुलले चाहिँ थाम्न नसकेको।
हाम्रो जनप्रतिनिधिहरू अब हाम्रो स्थानीय सरकार प्रमुखहरू आएर यो भिजिट गर्नुभयो त, यो चाहिँ घटना हेर्नुभयो उहाँहरूले?
उहाँहरूले गर्नुभयो। स्थानीय अब वडा धरान-८ का वडा अध्यक्षज्यू लगायत अघि उपमेयरज्यूहरू पनि मैले देखेको थिएँ, उहाँहरू पनि आउनुभयो।
हजुर। ए हजुर हजुर। ए हजुर हजुर।
इन्जिनियर साहबहरू पनि आउनुभयो। अनि यता बरगाछीबाट चौकीबाट पनि प्रहरी दाजुहरू पनि आउनुभयो, उहाँ सरहरू पनि आएर यहाँको निरीक्षण गरेर जानुभएको छ।
यो त सोझा सादा तपाईँ हामी जस्तो चाहिँ प्राविधिक ज्ञान नभएकाले हेर्दाखेरि पनि होइन,
यो त हो
यो त के चाहिँ नि तपाईँको चाहिँ प्राविधिक चाहिँ एउटा चाहिँ अध्ययन गरेको भन्नु हुँदैन, यो काम हेर्दाखेरि त त्यो देखिँदैन नि।
यो काम त एउटा भन्नुपर्दाखेरि केटाकेटी खेल्ने चिज जस्तो मात्रै बुझिन्छ, किनभने यो त एकछिनको लागि त बलुवामा बनाए जस्तो त होइन, यो त भविष्यको लागि हो, सबैजनाको हितको लागि हो। त्यस कारणले गर्दाखेरि उहाँले भविष्य हेर्नु भएन कि किन हो यो भने फेरि मदन भण्डारी राजमार्ग भनेर उहाँले भन्नुभएको छ, फेरि यो त काठमाडौँसम्म जाने बाटो, तर उहाँले यो पुरानो कुराहरूलाई चाहिँ उहाँले यसको बारेमा उहाँले अध्ययन गर्नु भएन कि क्या हो, त्यस कारणले गर्दाखेरि हुन्छ।
हस् हस्, धन्यवाद दाइ, हस् हस् हस्।
हजुर, धन्यवाद।
यसरी यो खरे खोलालाई यो जुन आएको पानीलाई निकास दिनको लागि चाहिँ यसरी यो फलामको चाहिँ होम पाइप लागेको छ, तिन ढुवाङ्गे भन्ने यो ठाउँलाई चिनिन्छ। र यही माथि चाहिँ यति धेरै बाक्लो चाहिँ एउटा माटो थुपारेर चाहिँ पिच गरिएको छ। यो हिसाबले पनि यो कुनै पनि तवरले यो प्राप्त हिसाबमा अत्यन्त चाहिँ नि काममा लापरवाही भएको र यसरी हामी देख्न सक्छौँ। यसरी फलामको यो चाहिँ नि ढ्वाङमाथि यसरी चाहिँ पिच गर्दाखेरिको अवस्थामा चाहिँ आज यो लोड थेक्न नसकेर चाहिँ यो बाटो भाँसिएको हामीले प्रष्टै रूपमा चाहिँ यो घटनालाई हेर्दाखेरि हामी देख्न सक्छौँ। तपाईँहरू के भन्नुहुन्छ दिदीबहिनीहरू, यताकै हुनुहुन्छ होला होइन हजुरहरू? अब यो बाटो यस्तो भयो, भत्क्यो पिच सबै बङ्गै गएको छ होइन, के भन्नुहुन्छ दिदीबहिनीहरू? यो चाहिँ नि काम गराइ सही भएको कि होइन त्यो? यता हो हजुरको पनि यहीँ हो? ए हजुरको नाम चाहिँ
जगदीश शर्मा।
जगदीश।
शर्मा।
ए अब सडकको अवस्था यस्तो भयो, यो चाहिँ नि मदन भण्डारी राजमार्ग पनि यसलाई भनेर अहिले सायद नाम त्यो भएको होला होइन।
अलिक
यो चाहिँ केराबारी हुँदै यो पश्चिमतर्फ जाने बाटो, यो ठुलो चाहिँ एउटा बाटो बनेको छ, पिच भर्खरै भएको छ र पिच भएको केही समय पछाडि नै यो घटना घटेको छ यहाँ।
यो पश्चिम काठमाडौँ जोड्ने हो।
के भन्नुहुन्छ तपाईँ? यति जोखिम छ बस्ती, अब धरान-८को यो अरुण टोल।
यहाँ त छिटोभन्दा छिटो हुनुपर्ने।
हजुर।
यो त बाटो त हाइवे बाटो पो त, यो ठुलो बाटो, सबभन्दा ठुलो बाटो यही हो त नि। यो सबभन्दा छिटो यही हुनुपर्ने यो बाटो त। अरू के भन्नु,
अरू के छ?
अरू यही त यसो भइरहेछ सब। मान्छे हिँड्ने बाटो छैन, मान्छे हिँड्ने बाटो छ त नि, कतैबाट हिँड्ने बाटो छ छैन नि।
छैन मान्छे बाटो छैन।
अन्त यो त साफै बन्दै भयो।
अब यहाँ अरुण टोल चाहिँ लगभग कति घर बस्ती छ यहाँ चाहिँ, यो चाहिँ नि एरिया सर्दो वरिपरि चाहिँ यहाँ
कति छ खै खै अब थाहा।
यो खरे वरिपरि चाहिँ
खरे वरिपरि जम्मा लगभग लगभग 30-25 जना।
30, 25, 40 घर जति चाहिँ अब जोखिम हुने भयो नि त यसले त होइन।
यति नै होला।
भनेपछि यति धेरै यो पहिला चाहिँ यो भित्र चाहिँ के यो ढ्वाङ लागेको थियो फलामको,
यो ब्रिटिसको बेलाको यो ब्रिटिसले बनाएको
यो ब्रिटिसले बनाएको यो कति वर्ष अगाडि बनाएको होला यो?
यो ब्रिटिस जतिखेर क्याम्प चालु भयो त्यतिखेरको हो। क्याम्प चालु भयो नि ब्रिटिसको, त्यतिखेरको हो यो।
13 वर्ष भयो।
ए भनेपछि यो त धेरै वर्ष भएछ नि त।
धेरै वर्ष भयो नि यो त थामिरहेको थियो।
सायद यो पुल एक्सपायर भएर पनि होला यस्तो भएको।
त्यो पनि हुनसक्छ।
यो बनाउनु पर्ने थियो बेलैमा होइन, बनिएन, अब यो माथि पिच गरियो।
यो तपाईँको 10 चक्के गाडी कम्ती हिँडेको यो माथि त, अनि यो माटो कम्ती हालेको यहाँ त मिसिटी दिनभरिमा कमसेकम 25-30 वटा गाडी कुद्थ्यो, 25-30 वटा गाडी कुद्थ्यो लोड गाडी हाइवे ठुलो 10 चक्के।
दिन मैले भनेको नि होइन, एकछिन सर, यहाँ सुन्नु।
अनि यो तप तप त्यो पनि थामिरहेको थियो। अहिलेको पानीले पो, रातिको पानीले पो लग्यो त नि।
यो सडकमाथि धेरै माटो थुपारेर यसलाई पिच गरेको नि त, त्यसको लोडले पनि तपाईँको योले थामेन होला होइन।
पिच थामेन।
यो ढ्वाङ छ नि, यो चाहिँ फलाम, यो फलाम चाहिँ वारपारमा तल माथि हो,
पुरै वारपारै हो।
यो त किचेको होला नि त, अहिले किचे होइन।
तिनवटा थियो, तिनवटा, एउटा यही छ, एउटा यो छ होइन, एउटा यो छ, एउटा ऊ त्यहाँ छ। तिन ढुङ्गा, ती ढुङ्गा नामै यही हो।
अहिले स्थानीयवासीहरू चाहिँ हामीले देखिरहेका छौँ र सबैजना अलिकति त्रसित हुनुहुन्छ।
यतैबाट निकाल न, यतैबाट निकाल न, ल ल न, म निकाल्छु।
बस्तीलाई जुनसुकै बेला पनि जोखिम पर्न सक्ने अवस्था अहिले हामीले देखिरहेका छौँ दर्शकवृन्द। यो तिन ढुवाङ्गेमा भएको जुन एउटा घटना अहिले अवस्था यस्तो छ। अब यो बोकेर लानुहुन्छ? के बोक्नु भएको छ झोलामा?
साइकल खाना टिफिन।
ए तपाईँको घर चाहिँ कहाँ हो दिदी?
नजिकै हो?
उहाँको
श्रीमान हुनुहुन्छ उहाँ, उहाँ श्रीमान।
हजुर, श्रीमान हुनुहुन्छ उहाँ चाहिँ।
हजुर
ए, अब बस्ती यस्तो भयो, अब यस्तै धेरै जोखिमले चाहिँ तपाईँहरूको होइन गाह्रो भयो।
हजुर, एकदम जोखिम छ। छिटोभन्दा छिटो हुनुपर्छ यो त। यो छिटोभन्दा छिटो बनाउनु पर्छ सरकारले, जसरी भए पनि यो महिना दिनमा बनाइसक्नुपर्छ नि। किन जनता लागि बिजोग भयो नि होइन। जनताको जान, हामी ड्युटी जान्छु बिहानै 6 बजे उठेर, अब कताबाट जानु? यो भोटेपुल पुग्नुपर्छ, इलाकाबाट जानुपर्छ।
यताबाट आइदिनुहोस् अलिकति, अलि यता आइदिनुहोस् त यहाँ यो।
हजुर। अनि यहाँ हामी ड्युटी केममा जानुपर्छ, केममा काम गर्छु।
ए हजुर,
अनि बिहानै 4 बजे उठेर ड्युटी जानुपर्छ। यहाँबाट सजिलो थियो, अनि यहाँबाट केमबाट डाइरेक्ट छिर्थ्यौँ। अनि यताबाट के अरे भोटेपुलबाट जाँदा त अप्ठ्यारो भयो। अनि त्यसै कारणले हामीलाई छिटो चाहियो नि बाटो।
अब वारीको वारी पारीको पारी हुने, पारी भयो यहाँ।
पारी भयो, बिजोग भयो, कताबाट जनता हिँड्छ नि त। अब
यो सडक बन्दाखेरि चाहिँ के लाग्छ तपाईँलाई, सही तरिकाले बनेको थियो यहाँ?
बनेको थिएन, दुईपल्ट यसो पिच भएको, दुईपल्ट बगेको,
त्यो त यो मुनि तपाईँको फलामको चाहिँ यो ढ्वाङ राखिएको छ, यो माथि पिच गर्नु कतिको राम्रो, उपयुक्त त हो?
ए म चाहिँ पहिले बासिन्दा मै हो, म
राम्रो होइन। पहिला यो खनेर बनाउनु पर्थ्यो, खनेर बनाउनु पर्थ्यो, पिलर लगाउनु पर्थ्यो।
यसलाई पक्का पुल बनाउनु पर्थ्यो नि त होइन र?
पिलर नलगाई बनाएको छ यो। त्यो तरिकाले बनाउनु पर्यो नि त होइन।
यो भनेपछि प्राविधिकको चाहिँ गल्ती अथवा राज्यकै गल्ती हो नि त्यो त होइन?
गल्ती हो, प्राइभेटको गल्ती हो, राज्यको गल्ती हो। कोही पनि हेर्नु पनि आउँदैन यहाँ, आफ्नो मर्जीले बनाउँछ यिनीहरू, कोही पनि हेर्नु आएको छैन। बनायो बनायो, नबनायो नबना।
देखिदेखि तपाईँको देखिदेखि फलाम मुनि ओछ्याएको छ, पानी पास्न लागि ढ्वाङ होइन, यो ढ्वाङ पहिला ओछ्याएको रहेछ नि त होइन?
छैन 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 छैन।
त्यही माथि पिच गर्नु भन्दा यो त मूर्खता हो नि त।
पहिला छाएको मूर्ख हो, मूर्ख, साह्रै गल्ती हो, त्यसकै गल्ती हो, भाँसियो, अनि जनतालाई दुःख भयो।
अनि यो लोडले पनि थेक्न नसकेर अहिले भाँसियो, दुःख भयो। अब यो यथाशीघ्र बन्नुपर्छ भन्ने तपाईँ स्थानीयवासीको भनाइ।
स्थानीय बसेको भने योभन्दा राम्रो बनाइदिनु पर्यो, त्यति हो हामीको। हामीलाई यहाँ जाने अप्ठ्यारो भइसक्यो। अनि ड्युटी
अब यसलाई त फेरि पक्कै त पिलर हालेर बनाउनु पर्यो।
पिलर हालेर मुनि ढला पिलर हाल्नुपर्छ, मुनि पनि 3-4वटा पिलर हाल्नुपर्छ, मोटो मोटो रड, अनि मात्रै बनाउनु पर्छ। यस्तो हुँदैन।
ए सबै गएछ अघि म।
हस्, धन्यवाद दिदी। हस्, हुन्छ। स्थानीयवासीहरू पनि निकै अहिले आक्रोशित हुनुहुन्छ। यो तपाईँको जानी जाने तपाईँको यो भित्र फलामको यो पाइप हुँदाहुँदै यो माथि यसरी पिच गर्नु भनेको एउटा मूर्खता पनि हो। यति धेरै यो माटो थुपारेर चाहिँ यो माथि पिच गरिएको छ। यसले गर्दाखेरि यो प्राविधिक हिसाबले पनि यसरी गर्न नहुने थियो भन्ने कुरा यो स्पष्टै बुझिन्छ यहाँबाट हामीले हेर्दाखेरि पनि। यस्तो छ, यो अलरेडी चाहिँ फलामको यो चाहिँ पाताले बनेको जुन ढ्वाङ छ, यो माथि यति धेरै माटो थुपारेर पिच गर्दाखेरि पक्कै नै यसले लोड थेक्न नसकेर नै यो घटना आज भएको हो भन्ने कुरा हामीले प्रष्टै बुझ्न सक्छौँ। त्यसो हुँदाखेरि यो प्राविधिक पक्षले पनि एकदम ध्यान दिनुपर्ने कुरा हो। जुन अब राज्यको जुन एउटा बजेट चाहिँ नि लगानी भएको छ, यो कुराहरू सबै कुरा बुझेर मात्र यी यस्ता चाहिँ विकास निर्माणका कुराहरू गर्नुपर्ने थियो, तर भइदिएन। अहिले यसरी चाहिँ वारीको वारी पारीको पारी चाहिँ यात्रुहरू हुनुपर्ने अवस्था छ। यहाँको टोलवासीहरूलाई पनि निकै जोखिम बढेको छ। दर्शकवृन्द, अहिले म धरान उपमहानगरपालिका वडा नम्बर 8 को अहिले म अरुण टोलमा आइपुगेको छु। यो मदन भण्डारी राजमार्गमा यो किसिमको एउटा विपत्ति आइपरेको छ।